नमस्कार, म अर्जुन ज्ञवाली। मध्यपूर्वमा फेरि युद्ध हुने सङ्केत देखिएको छ। ट्रम्पले जब इरानलाई पछिल्लो पटक चेतावनी दिए, त्यसप्रति ट्रम्पले इरानलाई दिएको चेतावनीप्रति प्राय यस्तो विषयमा मुख नखोल्ने चिनले कडा प्रतिक्रिया जनाएको छ। किनभने चिनले सितिमिति यस किसिमको प्रतिक्रिया चाहिँ जनाउँदैन। जस्तो योभन्दा पहिलाको जो इजरायल इरान युद्ध भयो, त्यो इजरायल इरान युद्धको समयमा पाकिस्तानको आणविक शक्ति केन्द्रमा आक्रमण गर्ने धम्की जब इजरायलले पाकिस्तानलाई दियो, त्यति बेला पनि यसै किसिमले मुख खोलेको थियो चिनले। र त्यति बेला चिनिया राष्ट्रपति सी जिनपिङको एउटा अभिव्यक्ति आएको थियो। त्यो अभिव्यक्तिमा पाकिस्तानमाथि इजरायलले आक्रमण गर्दा एकपटक होइन, हजार पटक सोचोस् र त्यो पाकिस्तानमाथिको आक्रमण भनेको चीनमाथिको आक्रमण हो र पाकिस्तान र इरान जस्ता मुलुकसँग चिनले व्यापारिक मात्रै होइन, सैनिक रणनीतिक साझेदारी पनि गरेको छ र ती हाम्रा मित्र राष्ट्र हुन् भनेर यस किसिमको चेतावनी त्यति बेला दिएको थियो त्यो युद्धको समयमा। र अहिले करिब करिब त्यस्तै खालको चेतावनी चिनले अमेरिकालाई दिएको छ। जब पछिल्लो ट्रम्पको इरानप्रति धम्की आयो, त्यो धम्कीपछि यस किसिमको अब जस्तो चीन, उत्तर कोरिया, रुसको जस्तो अब रुसको त प्रत्यक्ष रूपमै इरानलाई भएको सहयोगमा त अब कुनै विमति नै रहेन त्यो। किन भन्दा उन्नाइस सय करिब 89 पछि नै त्यहाँ आणविक जो शस्त्रास्त्र निर्माणमा रुसी प्रविधिहरू नै इरानका प्रमुख प्रविधि नै प्रमुख आधार हो। तर अब चीन अघोषित रूपमा त थियो, तर यसरी घोषित रूपमा चिनले अहिलेसम्म प्रतिक्रिया दिएको थिएन। यो पहिलो पटक चिनले ट्रम्प को जो पछिल्लो अभिव्यक्ति आयो, उनले चाहिँ इरानलाई जो धम्की दिए, त्यो धम्कीको प्रतिवादमा चीन यसरी पहिलो पटक उत्रेको छ। होइन, अघोषित रूपमा त थियो यो, अब सबैले अघोषित रूपमा इरानको पछाडि चीन, उत्तर कोरिया लगायतका अब कतिपय इस्लामिक राष्ट्रहरू लगायतका अमेरिका र पश्चिमा नेटोको ध्रुव बाहिरका राष्ट्रहरू रहेको कुरा त्यो सार्वजनिक नै थियो, तर यसरी घोषित रूपमा आएको थिएन। यसले विश्वव्यापी तनावको नाटकीय मोडमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै इरानलाई दिएको धम्कीको चिनले कडा प्रतिवाद गरेको यो पहिलो पटक हो भन्दा अत्युक्ति नहोला। यसरी प्रत्यक्ष रूपमा अनि चिनिया विदेश मन्त्रालयका प्रवक्ता मार्फत प्रतिवाद गरिएको यो पहिलो पटक हो भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। जस्तो केही दिन अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले इजरायलमाथि अर्को आक्रमण गर्ने अवस्थामा अमेरिकाले त्यस क्षेत्रमा सेना पठाउनेछ भनेर यस किसिमको अभिव्यक्ति ट्रम्पले दिएका थिए। होइन, अब यदि इरानले इजरायलमाथि आक्रमण गर्छ भने त्यसमा अमेरिकी सेनासँग इरानले प्रतिवाद गर्नुपर्नेछ र इजरायलको रक्षाका निमित्त अर्थात् इजरायलको सुरक्षाका निमित्त अमेरिकाले सेना पठाउनेछ भनेर यो खालको चेतावनी ट्रम्पको आइसकेपछि चिनले इरानलाई दिएको अमेरिकी धम्कीको कडा प्रतिवाद गरेको। भनेपछि अब यो युद्ध लगभग जो तेस्रो विश्वयुद्धको प्रारम्भ भन्ने जो रसियनहरूको आकलन थियो, यो करिब करिब त्यतैतर्फ गएको देखिन्छ। र अमेरिकनहरूको जो हिजोको एकल वर्चस्व थियो 91 पछिको र 1900 दोस्रो विश्वयुद्ध पछिको जो अमेरिकी शक्ति राष्ट्र थियो, त्यो करिब करिब धराशायी हुने।
क्रममा यो खालको टकराव, किनभने जस्तो ब्रिटिस साम्राज्य धराशायी हुने क्रममा पनि यही खालको टकराव थियो दोस्रो विश्वयुद्धभन्दा पहिला पनि। अन्तर्राष्ट्रिय विज्ञहरूले यसलाई यो जोड र कोणबाट पनि हेर्ने गरेका छन्। किनभने जस्तो रुस हार्ड स्टेट थियो, चीन सफ्ट स्टेट, चीन सफ्ट पावर मार्फत खेल्थ्यो, जस्तो रुस हार्ड पावर मार्फत खेल्थ्यो। प्राय चीनको उदय, अर्थात् हामीले चीनको उदयलाई हेर्दा 1949 को जनवादी क्रान्ति र माओको उदयबाटै हेर्नुपर्ने हुन्छ। त्यो माओको उदयदेखि योभन्दा अगाडिका हुजिन्ताओसम्म, निवर्तमान चिनिया राष्ट्रपति हुजिन्ताओसम्मको समयलाई हेर्ने हो भने चीनले यसरी के भन्दा प्रतिक्रिया पनि दिएको थिएन, यसरी ऊ फ्रन्टमा आएको पनि थिएन र यो पहिलो पटक आएको छ। किनभने अब योभन्दा अगाडि त सी जिनपिङको दुई कार्यकाल बित्यो होइन। सम्भवतः जो यसले एउटा के देखाएको छ भन्दा अहिलेको गतिविधि चिनियाहरूको हेर्दाखेरि जो तङ स्याओपिङले त्यहाँ दुईचोटि राष्ट्रपति बनिसकेपछि त्यसपछि जस्तो अमेरिकामा पनि दुईपटक राष्ट्रपति बनेपछि नबन्ने प्रचलन छ र चीनमा पनि ठ्याक्कै त्यही थियो। त्यो तङ स्याओपिङ आइसकेपछि भयो जो त्यसलाई क्रमभङ्ग गरेर चिनिया जनमुक्ति सेनाले सी जिनपिङलाई निरन्तरता दियो। सम्भवतः यो विश्व शक्तिको रूपमा उदय हुने प्रक्षेपणका साथ दिएको रहेछ भन्ने कुरा अहिलेका यी घटनाक्रमहरूले देखिन्छ। किनभने योभन्दा अगाडिको दुई कार्यकाल हेर्दा सी जिनपिङको पनि कार्यकालमा पनि यस्ता किसिमका प्रतिक्रियाहरू देखिँदैन थिए, तर अहिले प्रत्यक्ष रूपमा फ्रन्टमा उत्रेरै चीनले चाहिँ के भन्दा प्रतिक्रिया दिन थालेको छ। प्रतिक्रिया मात्र चीनले दिएको छैन अहिले, जस्तो वक्तव्य मात्र चीनले जारी गरेको छैन होइन। जस्तो धेरैले के छ भन्दा अब एउटा वक्तव्य दिन्छ, त्यसपछि उनीहरूको आफ्नो चाहिँ वैश्विक छलफल हुन्छ र बार्गेनिङ चल्छ भन्ने जो यहाँका एकथरी पश्चिमासँग जोडिएकाहरूले जो शीतयुद्धकालीन कोणबाट व्याख्या र विश्लेषण गर्छन् त्यो देखिँदैन। किनभने चीनले यति बेला आफ्नो मौनता थियो, जुन हिजोको मौनता मैले भने नि, जो माओ सेतुङको कालदेखि हुजिन्ताओको कालसम्म रहेको मौनता पनि सी जिनपिङको तेस्रो कार्यकालमा आएर भङ्ग गरेको छ। त्यो मौनतालाई भङ्ग गर्दै चिनिया विदेश मन्त्रालयका प्रवक्ताले कडा चेतावनी दिँदै इरान विरुद्ध गरिने कुनै पनि अमेरिकी सैन्य कारवाहीलाई चीनका मध्यपूर्वी सहयोगीहरूमाथि प्रत्यक्ष खतराको रूपमा हेरिनेछ। यो शब्द एउटा चाहिँ निकै महत्त्वपूर्ण छ। जस्तो यहाँ चीनको विदेश मन्त्रालयका प्रवक्ताले के भनेका छन् भने इरान माथि गरिने होइन, इरान विरुद्ध गरिने जो अमेरिकी सैन्य कारवाही हो त्यो अमेरिकी सैन्य कारवाही इरानका विरुद्ध मात्र होइन, चीनका मध्यपूर्वी सहयोगीहरूमाथि प्रत्यक्ष खतराको रूपमा हेरिनेछ। जस्तो मध्यपूर्वका जो इस्लामिक राष्ट्रहरू छन्, जो चीनका सहयोगी राष्ट्रहरू छन्, त्यसमाथिको खतराका रूपमा पनि हेरिनेछ। यसलाई इरानको रूपमा मात्र हेरिने छैन पनि यो शब्दावली यो फेरि अहिले गरेको यो त के भन्दा चिनिया विदेश मन्त्रालयले होइन का प्रवक्ताले दिएको चेतावनी शैलीको वक्तव्यको शब्दावली हो यो, किनभने यो शब्दावली अर्थपूर्ण छ। यसले हामी इरानको प्रश्नमा मात्रै होइन, सिङ्गो मध्यपूर्वका इस्लामिक राष्ट्रहरूको प्रश्नमा पनि हामी उभिनेछौँ भनिसकेपछि यो सन्देशले के स्पष्ट गर्छ भने यदि अमेरिकाले हस्तक्षेप गर्दछ भने त्यसको गम्भीर परिणाम अमेरिकनहरूले भोग्नु पर्दछ भन्ने कुरा चिनिया प्रवक्ताको यो वक्तव्यले प्रष्ट रूपमा सङ्केत गरेको छ। यसले जो विगतको चीन थियो, अब यो 91 भन्दा अगाडिको चीन मात्र रहेन, जो हुजिन्ताओकालीन समयसम्मको चीन थियो हैन, सी जिनपिङको तेस्रो कार्यकाल आइपुग्दा ती सबै क्रमभङ्गताहरूलाई तोड्दै चीन अब आफू विश्व शक्ति राष्ट्र हो र आफ्ना साझेदार राष्ट्रहरू हैन र चीनका नजिकका राष्ट्रहरूमाथि यदि अमेरिकनहरूले गिद्धे दृष्टि लगाउँछन् भने त्यसको प्रतिवाद गर्न तयार रहेको सन्देश दिएको छ। अब यो सन्देशबाट यहाँ विद्या भण्डारीलाई छेक्न खोज्नेहरूको के हुन्छ अवस्था आफै बुझ्नुहोस् हैन, एकदम प्रष्ट रूपमा बुझ्नुहोस्, किनभने मैले यो प्रश्न भनेको छु नि, यो भू राजनीतिसँग जोडिएको कुरा हो। यो 58 जेठ 19 पनि होइन, यो 50 साल जेठ 3 गते पनि होइन। किनभने अब हामीमा उखान छ नि एउटा, श्रावणमा आँखा गुमाएको प्राणीले सधैँ हरियो देख्छ भने जस्तै, जस्तो यहाँका विशेष त कोतपर्वकालीन संरचनाबाट निर्माण भएका शासकहरूले जुन हरियो देखिराखेका छन्, त्यो श्रावणमा आँखा गुमाएको प्राणीले जस्तो उनीहरूले चैत वैशाखको खडेरीमा पनि हरियो देखिराखेका छन्। यो ठ्याक्कै त्यस्तै हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले वक्तव्य मार्फत चेतावनी दिने बित्तिकै, यो वक्तव्य मार्फत दिएको चेतावनीमा मात्र सीमित रहेन, दिने बित्तिकै त्यसको केही घण्टाभित्र चीनका उच्च स्तरका युद्धपोत विमानहरू मध्यपूर्वी राष्ट्र ओमनको खाडी नजिक गस्ती गरिरहेको देखियो र त्यो विश्वव्यापी तेल र व्यापार मार्गको महत्त्वपूर्ण नाकाबन्दी र केन्द्र हो। त्यहाँ चिनिया युद्धपोतका विमानहरू के भन्दा सक्रिय भएको देखियो। त्यो चिनिया विदेश मन्त्रालयको प्रवक्ताको यो अभिव्यक्ति आइसकेपछि भनेपछि यदि अमेरिकाले इरान र मध्यपूर्वमा केन्द्रित गरेर इजरायलमा आफ्नो सेना उतार्छ र त्यस किसिमको युद्ध उसले गर्न चाहन्छ भने त्यही किसिमको प्रतिवाद गर्ने चेतावनीसहित मध्यपूर्वका राष्ट्रहरूमा चिनिया युद्धपोत विमानहरू यति बेला घुमिरहेको चाहिँ अवस्था छ। त्यसै गरी चिनिया सैन्य ड्रोनहरूले प्रमुख अन्तर्राष्ट्रिय जहाजी मार्गहरूमाथि पनि निगरानी सुरु गरेको छ। यो इरानी न्युजले चाहिँ सार्वजनिक गरेको छ। र चीनले इरानलाई उन्नत विमान प्रतिरोधी रक्षा प्रणालीहरू यति बेला आपूर्ति गरिरहेको छ र बेजिङ र तेहरान बीच बढ्दो सैन्य सम्झौता भइरहेको समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन र इरानको धम्कीबाट अमेरिका पछि हट्दैन भनेर उनले चीन र इरानलाई चेतावनी दिएका छन्। र यसबाट अब के देखिन्छ भने मध्यपूर्वमा पुनः टकराव हुन सक्ने सम्भावना यो घटनाले बढाएको छ, किनभने मध्यपूर्वको सङ्कट टरेको छैन र मध्यपूर्वमा अब पुनः टकराव हुन सक्छ भन्ने कुरा यो अहिलेको पछिल्लो घटनाक्रमले देखाएको छ। जस्तो चीनलाई धेरैले कसरी हेरेका थिए भने, जस्तो पश्चिमा राष्ट्रहरूले पनि कसरी हेरेका थिए भने, जस्तो अमेरिकनहरूको जस्तो रिडिङ पनि कस्तो थियो, जस्तो अमेरिकन इन्टेलिजेन्सका मान्छेहरूको रिडिङ पनि कस्तो थियो भने चीन र अमेरिका बीच अब व्यापारिक सम्बन्ध छ र यसले गर्दाखेरि के भन्दा अन्त्यमा चीन र अमेरिका लड्दैनन् र उनीहरू अब सामान्य उनीहरूका टकरावहरू देखिए पनि, जस्तो ताइवानको टकराव अथवा साउथ चाइना सीको टकराव, यस किसिमको टकराव देखिए पनि उनीहरू अन्ततः सम्झौतामा उनीहरूले टुङ्ग्याउँछन् भन्ने जो अन्तर्राष्ट्रिय विश्लेषकहरूको अर्थात् जो अमेरिकीहरूको एउटा अन्दाज थियो, विश्लेषण थियो। अब यी पछिल्ला घटनाक्रमहरूले ती त्यो मौनता अर्थात् अमेरिकनहरूले चीनप्रति जुन धारणा बनाएका थिए, अमेरिकनले चीनप्रति बनाएका धारणाहरू गलत साबित हुँदै गइरहेको देखिन्छ। पछिल्लो इरानका विरुद्ध जो ट्रम्पले धम्की दिए त्यसप्रति चीनले देखाएको प्रतिक्रिया र एक्टिभिटी, जस्तो ओमान लगायतका मध्यपूर्वी राष्ट्रका देशहरूमा उसले आफ्ना सैन्य जहाजहरू अब एक्टिभ गराइसकेको अवस्थामा अब यो के भन्दा वक्तव्यमा मात्रै सीमित रहेन। यदि आवश्यक परे, यदि अमेरिकाले इजरायललाई सेना र हतियार त दिएकै छ, यदि सेना अमेरिकी सेना उत्रेर इजरायलको पक्षमा उत्रेर मध्यपूर्वमा उनीहरूले युद्ध प्रारम्भ गरे भने त्यसको प्रतिवाद गर्ने चेतावनी मात्रै भएन, अब आफ्ना लडाकु सैन्य विमानहरू नै खाडी क्षेत्रमा पठाइसकेको अवस्थामा करिब करिब रुस जस्तै चीन पनि रुस जस्तै हार्ड स्टेटको रूपमा अगाडि आएको यो घटनाले देखाउँछ। जस्तो सन् 2026 पछि अब चीन विश्वव्यापी रूपमा पहिलो शक्ति हुने प्रक्षेपण आइएमएफले जारी गरेको पूर्व सन्ध्यामा इरानको पक्षमा उभिएर यस किसिमले चीनले वक्तव्य मात्रै होइन, ओमानदेखि लिएर मध्यपूर्वका खाडी क्षेत्रमा सैन्य निगरानी बढाउनुलाई अब चीन पनि रुस जस्तै हार्ड स्टेटको रूपमा, जस्तो अब अहिलेसम्म सफ्ट पावर मार्फत खेलेको थियो, जस्तो व्यापारिक टकराव त के भन्दा सफ्ट पावर हो, जस्तो ट्रम्पले अब कर बढाउने घोषणा गरे, चीनले दुर्लभ खनिज पदार्थ रोकिदियो। दुर्लभ खनिज पदार्थ रोकिदिँदाखेरि त्यसको असर अमेरिकामा देखिने भइसक्यो, उनीहरूले सम्झौता गरे। यो के हो भन्दा यो उनीहरूले सफ्ट पावर प्रयोग गरेका हुन्, यो हार्ड पावर होइन, होइन। जस्तो यस खालको सफ्ट पावर मार्फतको द्वन्द्व या सङ्घर्ष पहिलेदेखि नै थियो। जस्तो चीन हार्ड पावर प्रयोग गरेर फ्रन्टमा आएको थिएन, तर अहिले चीन जुन किसिमले हार्ड पावरको रूपमा आउन खोज्यो, यो भारत पाकिस्तान युद्धपछिको अवस्था हो कि भन्ने पनि अन्तर्राष्ट्रिय विश्लेषकहरूको धारणा छ र त्यसमा सत्यता पनि छ। किनभने जस्तो चिनिया उत्पादित सैन्य लडाकु विमानहरू अथवा शस्त्रास्त्रहरूको परीक्षण उत्पादन त उनीहरूले गरेका थिए। अब चिनिया प्राविधिकहरूलाई त त्यसको क्षमताको विषयमा स्वाभाविक रूपमा जानकारी थियो, तर त्यसको प्रयोग त कहीँ पनि भएको थिएन। किनभने कुनै पनि तपाईँको हतियारको प्रयोग नभइकन त्यसको क्षमता कति कति छ, त्यसको शक्ति कति छ भन्ने कुरा त आकलन अब एउटा अन्दाज मात्रै हो, प्रत्यक्ष रूपमा त अब त्यसको शक्ति परीक्षण नहुँदासम्म यही रूपमा जान्छ भन्न त सकिँदैन थियो। तर भारत पाकिस्तान युद्धले एउटा त्यो परीक्षण गरिदियो चिनिया हतियारहरूको, जबकि अब दुई तिहाई चिनले उत्पादन गरेका करिब दुई तिहाई फाइटर विमान त पाकिस्तानले मात्रै अब किनेको रहेछ र तिनै नै अहिलेको भारत पाकिस्तान युद्धमा प्रयोग भए। जस्तो 5वटा भारतका उच्च स्तरीय फाइटर जेटहरू खसालिदिएको कुरा अब यो ग्लोबल टाइम्सले त पहिले नै सार्वजनिक गरेको थियो, यो युद्धकै समयमा सार्वजनिक गरेको थियो। उसले 5वटा खसालेको भनेर उसले 3टाको त तपाईँको तस्बिरसहित नै भिडियोसहित नै सार्वजनिक गरेको थियो। तर यसलाई भारतले अस्वीकार गर्दै आएको थियो। तर अहिले त के भन्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि भारतका 5वटा फाइटर जेटहरू खसालिसकेपछि मैले युद्धविरामको पहल गरेको हुँ भनेर स्वयं अमेरिकी राष्ट्रपति नै यस विषयमा किन भन्दा अभिव्यक्ति दिइसकेको अवस्था छ। अब भनिसकेपछि त्यो 5वटा फाइटर जेटहरू खसेको कुरा त अब यो विश्वव्यापी रूपमै सार्वजनिक भइसकेको कुरा हो। त्योभन्दा बढी क्षति कति भयो? अब कतिपयले के भन्छन् भने मूलत जो युद्धविराम गराउनलाई ट्रम्पले पहल गरे, भारत र पाकिस्तान बीच त्यहाँको पाकिस्तानी सेना प्रमुखसँग उनले कुरा गरे र भारतीय सत्ता पक्षसँग पनि उनले कुरा गरे। त्यो जो सन् 2005 पछि 2005 मा भारत र अमेरिका बीच आणविक सम्झौता भएको थियो, किनभने सोभियत सङ्घ 91मा ढलेको अवस्था, त्यति बेला भारतमा कङ्ग्रेस आएको सरकार थियो, मनमोहन सिंह आइसकेका थिए, विश्व ब्याङ्कबाट मनमोहन सिंह चाहिँ नि आइसकेका थिए र मनमोहन सिंहलाई कङ्ग्रेसले प्रधानमन्त्री बनाइसकेको अवस्था थियो। त्यसको पहिलो चरणमा भारतमा सन् 2005 मा भारत अमेरिका आणविक सम्झौता भएको थियो। त्यसमा पार्लियामेन्टभित्र सङ्ख्या नपुगेपछि भारतीय जनता पार्टीका अटल बिहारी वाजपेयी सहित मलाई लाग्छ 10 जनाले मतदान गरेका थिए र सङ्ख्या पुर्याइदिएका थिए भारत अमेरिका आणविक सम्झौतामा। त्यसपछि जो अमेरिकी प्रविधि अन्तर्गतको प्रविधि कति दियो अमेरिकनहरूले भारतलाई, किनभने त्यो त अमेरिकनहरूले जान्ने कुरा भयो। जुन बेस भारतले खडा गरेको थियो त्यो सैन्य बेसमाथि पाकिस्तानले आक्रमण गर्ने भइसकेपछि, चिनिया हतियार मार्फत आक्रमण गर्ने भइसकेपछि त्यो हतार हतार युद्ध विराम गराएको भनिन्छ त्यसमा। किनभने त्यो अमेरिका आणविक बेसमाथि आक्रमण भयो भने त अमेरिकाको त विश्वव्यापी रूपमै एउटा पराजयको सन्देश जाने भयो। त्यसकारण त्योभन्दा पूर्व नै हतार हतार युद्धविरामको नाटक मञ्चन ट्रम्प मार्फत गरिएको भन्ने चिनिया विश्लेषकहरूका आर्टिकलहरू, लेखहरू, विभिन्न अन्तर्वार्ताहरूमा त्यो देखिन्छ, त्यो खालको आशय देखिन्छ। त्यो आशयलाई तथ्यको नजिक नै त्यो आशय देखिन्छ। त्यसले अब यो परीक्षणले पनि चीनलाई करिब करिब फ्रन्टमा ल्याएको चाहिँ देखिन्छ, हैन। नभए यसरी हार्ड स्टेटको रूपमा चीन अहिलेसम्म आएको थिएन। जस्तो किन भन्दा जस्तो नेपालकै सन्दर्भमा हेर्नुहोस्, हामीले हाम्रो सन्दर्भमा पनि हेर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय सन्दर्भ मात्र व्याख्या गर्ने अनि आफ्नो सन्दर्भ यहाँ एकथरी छन्। यो एकथरी कस्ता भन्दा जोडिएका छन् सेनाको अमेरिकन क्याम्पसँग, कुरा गर्छन् राष्ट्रवादका, हैन, अनि बाहिरी कुरा गर्ने तर इन्टरनल कुरा नगर्ने। जस्तो अर्का थरी कस्ता छन् भन्दा छन् इन्डियन एजेन्टहरू, जस्तो यो पङ्क्तिमा बनारसबाट पुष्पलाल भनेर आउनेहरू छन्, किन उनीहरूको ब्यानर छ कम्युनिस्ट, आफूलाई कम्युनिस्ट भन्छन्, वामपन्थी भन्छन्, मार्क्सवादी भन्छन्, तर काम के भन्दा भारतीय गुप्तचर संस्थाको गर्छन्। त्यसले उनीहरूले बाह्य भूराजनीतिको विषयमा फेरि ठिक कुरा गर्छन्, यो बुझ्नु, जस्तो बाह्य भूराजनीतिको विषयमा ठिक कुरा गर्छन्, जब इन्टरनल आउँछन्, आन्तरिक रूपमा आइसकेपछि उनीहरूको त के भन्दा अब कनेक्सन त रसँग छ, त्यो इन्डियन कोणबाट तपाईँको चाहिँ उनीहरूले व्याख्या गर्न थाल्छन् है। यो एकदम ख्याल गर्नुपर्ने छ। एउटा यो तपाईँको के भन्दा विगतमा बनारसबाट प्रशिक्षित भएर आएको र स्कुलिङको यहाँको वामपन्थीदेखि लिएर आफूलाई डेमोक्रेट भन्ने खेमा छ एउटा, त्यो एउटा यहाँको 58-19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको र विशेष त दिपेन्द्रले हत्या गरेको भन्ने पङ्क्ति छ। त्यो पङ्क्ति पनि के गर्छ भन्दा बाह्य कुराहरू ठिक गर्छ, इन्टरनल आउँदा कहाँ जोडिन्छ भन्दा त्यो अमेरिकनसँग जोडिन्छ। त्यो बनारसबाट आएको वामपन्थी आफूलाई वाम डेमोक्रेट भन्ने कहाँ जोडिन्छ भन्दा रसँग जोडिन्छ र दुइटैको के हुन्छ भन्दा गठजोड चाहिँ एकै ठाउँ हुन्छ, हैन। त्यो जम्मा हुने ठाउँ हुन्छ नि, पानी बगेर गइसकेपछि जसरी समुद्रमा जम्मा हुने हुन्छ, जसरी मूल एकै ठाउँ हुन्छ, त्यो उनीहरूको सेन्टर उद्देश्य चाहिँ एउटै हुन्छ। त्यसैले हामीले हाम्रो सन्दर्भमा हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। जस्तो 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो, जस्तो 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो। अब त्यति बेला चीन अहिले जस्तो हार्ड पावरको रूपमा फ्रन्टमा देखिँदैन त, किन भन्दा यो करिब अब मदन भण्डारी हत्याकाण्ड हुँदाको समय त 32 वर्ष पूर्वको समय भयो।
दरबार हत्याकाण्ड हुँदाको समय करिब 24 वर्ष पूर्वको समय भयो। अब त्यसपछि संसारमा मात्रै होइन, विश्वव्यापी रूपमा धेरै परिवर्तन भएका छन्, धेरै उथलपुथलहरू भएका छन्। अब पछिल्लो त अब संसारको चेन्ज भनेको छिनछिनमा भइरहेको छ। अब अहिले फ्रन्टमा आएको छ चिनियाहरू, जस्तो फ्रन्टमा आएका छन् उनीहरू। अब नेपालमा पनि उनीहरू सफ्ट पावर मार्फत होइन, उनीहरू फ्रन्टमा। पहिला त उनीहरू पोलिटिकली अब राजनीतिक रूपमा देखा पर्ने भयो। यदि राजनीतिक रूपमा यहाँ त्यो रोक्न खोजियो भने त्यो अब आउने भनेको हार्ड पावरको रूपमा हो, होइन। जस्तो यदि विद्या भण्डारीलाई रोक्न खोज्यो भने अब आउने भनेको हार्ड पावरको रूपमा हो, है, सैन्य रूपमा। यो कुरा बुझिराख यहाँकाले, होइन। यो ट्रम्प, सी जिनपिङ, मोदी एक ठाउँमा आयो, राजा अहिले भर्खरै आयो भने जस्तो होइन। जेठ 15 गते राजा आउँछन् भनेर थाल ठटाएर के भन्दा ज्योतिषी भविष्यवाणी गरे जस्तो होइन, होइन। यस्ता सिल्लीहरूका तपाईँको उसका अभिव्यक्ति जस्तो होइन, यो सामान्य घटना होइन। यो यदि होइन, यदि विभिन्न षड्यन्त्र मार्फत होइन, म यो मध्यपूर्वबाट नेपालमा किन आइरहेको छु भने नेपालका लक्षित हत्याकाण्ड चीन केन्द्रित नै भएर भएका छन्, चाहे दरबार हत्याकाण्ड होस्, चाहे मदन भण्डारी हत्याकाण्ड होस्, लडाइँ यहाँनिर हो, होइन। त्यसले नेपालको अवस्था युक्रेनको जस्तो, जस्तो अब चिनिया सैन्य उपस्थित हुन सक्ने सन्धि त बेत्रावती सन्धिमा पनि छ। जस्तो विगतमा किन भयो, विगतमा के त भन्दा चीन एउटा सफ्ट पावरको रूपमा थियो। सफ्ट पावरको रूपमा भएको हुनाले उसले आफ्नो चाहिँ के भन्दा सैन्य उपस्थिति नजनाएको देखिन्छ। तर अहिले चीन के भन्दा सफ्ट पावर होइन भन्ने कुरा, होइन, हार्ड पावर हो, अहिले सफ्ट पावर मार्फत खेल्दैन भन्ने कुरा यो पछिल्लो होइन, पछिल्लो चिनिया विदेश मन्त्रालयका प्रवक्ताले इरानमाथिको अमेरिकी अर्थात् इजरायली हमला त्यो इरानमाथि मात्रै होइन, चीनका मध्यपूर्वका सहयोगीमाथि पनि हो। यो शब्दावली, यो लाइन मात्रै त, यो लाइन अत्यन्त महत्त्वपूर्ण लाइन हो। पछि नेपाल के हो? नेपाल त उसको छिमेकी हो। बनाउन यहाँ के खोजिएको छ? बनाउन यहाँ युक्रेन र इजरायल जस्तै अमेरिकी सैन्य बेस बनाउन खोजिएको छ। त्यो कसको विरुद्ध बनाउन खोजिएको छ? त्यो को विरुद्ध लक्षित छ? त्यो स्वयं चीन विरुद्ध लक्षित छ। वीरेन्द्रको हत्या किन गरियो? त्यही सैन्य बेस क्याम्प निर्माण गर्नका निमित्त वीरेन्द्रको हत्या गरियो। राजा किन फालियो? त्यो सैन्य बेस क्याम्प निर्माण गर्नका निमित्त फालियो, होइन। मदन भण्डारीलाई किन मारियो? त्यो सैन्य बेस क्याम्प निर्माण गर्न राजनीतिक शक्ति बाधक हुने हुनाले, होइन, उनको चाहिँ हत्या गरियो। भनेपछि अहिले चीन कहाँ आएको छ भन्दा विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि चीनसँग रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। रणनीतिक साझेदारी भनेको के हो? त्यो सुरक्षा पनि हो, होइन, त्यो आर्थिक पनि हो, त्यो राजनीतिक पनि हो। अब यहाँ हामीले चीन रुस रणनीतिक साझेदारीको धेरै चर्चा र परिचर्चा गऱ्यौँ विश्वव्यापी रूपमा, तर राष्ट्रपति विद्या भण्डारीको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। यो नेपालको सेनाले हेरोस् त्यो, होइन, केपी ओली जस्ताले हेरुन्। त्यति बेला त प्रधानमन्त्री हुनुहुन्थ्यो ओली तपाईँ, होइन, किन भन्दा विद्या भण्डारी तपाईँहरूकै मातहतमा हुनुहुन्थ्यो, अहिले जस्तो त्यस्तो प्रतिस्पर्धी जस्तो पनि देखिनुहुन्न थियो। त्यसकारण यो केपी ओलीलाई मैले यो भिडियो मार्फत चेतावनी दिन चाहन्छु। चेतावनी, मैले यो सामान्य शब्दावली प्रयोग गरे होइन। केपी ओलीजी, केपी ओली र शेरबहादुरलाई यो चेतावनी है, शब्दावली तपाईँहरूले हेर्नु भएको छ कि छैन? फेरि एकचोटि शेरबहादुर देउवा, नारायणकाजी श्रेष्ठ, बाबुराम भट्टराई, केपी ओली र कथित बेबी किङको एजेन्डा बोकेका राजावादी कुख्यात मण्डलीहरू र यहाँका सेनाका सैन्य जनरलहरू, आज नेपाली पनि पुरा नजान्ने, आधा अङ्ग्रेजी आधा नेपाली बोल्ने, नेपाल नबुझेका, अमेरिका पुरै बुझेका, संसार बुझेका, तर नेपाल भन्नेको केही पनि नबुझेका सेनाका जनरलहरू। मैले यो शब्दावली ल्याएँ, संसार बुझेका तर नेपाल केही पनि नबुझेका है। एमसिसी नेपालमा ल्याउनु ठिक हो भन्ने एसपीपीमा हस्ताक्षर गर्ने सेनाका जनरलहरूले एकपटक फर्काएर हेर्नुहोस्, विद्या भण्डारीको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गरेको कुरा। त्यसकारण यो मजाक होइन। विद्या भण्डारीको राजनीति पुनरागमन भू राजनीतिसँग जोडिएको यो दुई चारवटा गुप्तचरलाई यो ठुला टेलिभिजनहरूमा युट्युबहरूमा लगाएर यो हिजो जो गुप्तचरहरू बोल्थे नि, अब त्यो गुप्तचरै त हो। जेठ 15 गते राजा हुन्छ, गद्दी आरोहण हुन्छ होइन। कोही थाल ठटाउँदै आएका थिए त्यस्ता सिआइडीहरू, कोही ज्योतिषीय भविष्यवाणी गर्दै आएका थिए त्यस्ता सिआइडीहरू होइन। अब यहाँ चीन रुस भारत एक ठाउँमा आयो, अब भर्खरै राजा आउँछ भन्दा यो राजा आउने नआउने कुरासँगको सरोकार होइन, यो भू राजनीतिसँग जोडिएको कुरा हो है। त्यसैले राजा हुँदै राजाको हत्या भएको छ, त्यो चीन लक्षित, त्यो चीन अहिले यसरी हार्ड स्टेटको रूपमा आएको छ, हार्ड पावरको रूपमा आएको छ। म यहाँनिर आउन खोजेको, जस्तो नेपालको सन्दर्भ किन महत्त्वपूर्ण हो भन्दा नेपाल ठ्याक्कै युक्रेनको अवस्था हो होइन। यहाँ हामीले झन् संसार हेर्छौँ, यहाँ त तपाईँको के भन्दा दुईटा सैन्य गणभित्र राजाको परिवारै सिद्ध्याइएको छ नि, यो सामान्य घटना हो। सन् 2001 को यो घटना चाहिँ के भन्दा सामान्य घटना होइन, यो त परिवारै सिद्ध्याइएको छ। भनिसकेपछि यहाँ राजतन्त्र र गणतन्त्रको कुरा हो, यो भू राजनीतिसँग जोडिएको कुरा हो। त्यसकारण केपी ओलीले रोक्न खोज्नु होइन, त्यो सूर्यलाई हत्केलाल छेके जस्तो हो। यो हेक्का रहोस्, यो शेरबहादुरलाई पनि हेक्का रहोस्। तपाईँ गृहमन्त्री हुँदाखेरि जुन मदन भण्डारीको हत्या भयो त्यो समय यो होइन, यो कुरा एकदम हेक्का राख्नुहोस् होइन। अब बेबी किङ, कल्चरल किङ र यहाँ संवैधानिक राजतन्त्रका नाममा होइन, डेमोक्रेसीका नाममा, राजतन्त्रको ब्यानरमा पश्चिमाहरूको रक्षा कवचको रूपमा राजतन्त्रको पुनर्स्थापनाको एजेन्डा बोकेर नक्कली राष्ट्रवाद, नक्कली हिन्दुत्वको आवरण देखाएका दरबारिया र सेनाका पश्चिमा अनुचरहरूले पनि हेक्का राख्दा हुन्छ। यो 58 जेठ 19 चाहिँ होइन। र यसरी हार्ड स्टेटको रूपमा चीन आइरहेको अवस्थामा होइन, मैले यो तपाईँको यो डाटासहित म नेपालको सन्दर्भमा किन आएको भन्दा नेपाली भूमि जोगाउनु हाम्रो कर्तव्य हो होइन। आज जेलेन्स्कीको कारण युक्रेनी जनताले दुःख पाएका छन्। यहाँको एलिट वर्गलाई त के छ, यिनका छोराछोरी त अमेरिका, अस्ट्रेलिया, यहाँका सेनाका जनरलहरूका त सबैको अमेरिका अस्ट्रेलियामा सेटिङ छन् नि होइन, सेटिङ छन् नि यिनका त। यिनको समस्या होइन, समस्या हाम्रो देश हामीलाई चाहिने हो, यो सुरक्षित देश चाहिने हामीलाई होइन। यो यहाँको अहिले जो चिल्लाउँछ नि सबैभन्दा ठुलो यहाँ देश बर्बाद भयो भनेर यो अमेरिकाबाट आएर यहाँ तपाईँको चाहिँ यो के भन्दा उपदेश दिनेहरू होइन, यहाँ उपदेश दिने छन् नि यहाँ केही होइन, अमेरिकाबाट आएर यहाँ उपदेश दिन्छन् होइन, तिनको लागि होइन, ती त भोलि भागेर जान्छन्। त्यहीँ ग्रिन कार्ड एउटा गोजामा ग्रिन कार्ड राखेका छन्, त्यो मिसन अनुसार आएका छन्। यो देश सुरक्षित चाहिने हाम्रो लागि हो होइन। त्यसकारण यति बेला चीन हार्ड स्टेटको रूपमा आएको छ। त्यसकारण हार्ड स्टेटलाई जिस्काउने कोसिस नगर्नु होइन, हार्ड स्टेटलाई जिस्काउने कोसिस नगर्नु। यो 50 साल जेठ 3 गते र 58 जेठ 19 होइन। यो केपी ओलीले पनि हेक्का राख्दा हुन्छ, शेरबहादुरले पनि हेक्का राख्दा हुन्छ र सेनाका जनरलहरूले पनि राम्रो गरी हेक्का राख्दा हुन्छ। यस्ता टप्पर टोइयाहरू मिडियामा ल्याएर यो भ्रम छरेर कुनै परिणाम चाहिँ आउँदैन। तिनलाई पोजिटिभ काममा लगाउनुहोस्। र चीनको यो पछिल्लो अभिव्यक्तिपछि मैले अघि नै भने, मैले त्यो चिनिया प्रवक्ताको मध्य लाइन बोलेँ, यो इरानमाथिको मात्रै होइन, चीनका मध्यपूर्वका साझेदारमाथिको आक्रमण ठान्नेछौँ भनिसकेपछि अब यो तेस्रो विश्वयुद्ध, अब रुसले फ्रन्टमा तेस्रो विश्वयुद्ध भन्यो, चीनले तेस्रो विश्वयुद्ध भनेन, त्यसले युद्ध टरिसकेको छैन हैन। र अर्कोतर्फ इन्डो प्यासिफिकसँग नाटोलाई जोडेर लैजाने जो अहिलेको पछिल्लो नाटोका महासचिवको अभिव्यक्ति र त्यो दिशामा ट्रम्प गए, त्यसले पनि नेपाल त्यही रूपको संवेदनशील अवस्थामा छ। त्यति बेला यदि यहाँको राजनीतिक शक्तिलाई रोक्न खोज्ने हो भने, यदि जस्तो अहिलेको हकमा विद्या भण्डारीलाई रोक्न खोज्ने हो भने, विद्या भण्डारीको कार्यकालमा सम्झौता भएको चीन यो नेपाल रणनीतिक साझेदारी त्यो कार्यान्वयन हुनेछ। बेत्रावतीमा किन पुग्नु पर्यो अहिले? होइन, बेत्रावती सन्धि, बहादुर शाहकालीन सन्धि छोड्नुहोस्, ल टाढा नजानुहोस्, गणतन्त्र आएपछिको अवस्था नेपालमा। योभन्दा अगाडि त के भन्दा रणनीतिक साझेदारीमा त नेपाल प्रवेश गरेका छैन नि। महेन्द्रको पनि माओसँग राम्रो सम्बन्ध थियो, तर रणनीतिक साझेदारीमा प्रवेश त गरेका थिएन। राजा वीरेन्द्रको अब जियाङ जमिनदेखि त्यसपछिका सबै चिनिया उच्च नेतृत्वसँग राम्रो सम्बन्ध थियो। 2053 सालमा जियाङ जमिन नेपालमा भ्रमण गर्नुभएको थियो, तर रणनीतिक साझेदारीमा त प्रवेश गरेको थिएन नि नेपाल। तर सी जिनपिङलाई नेपाल भ्रमण गराएर रणनीतिक साझेदारीमा प्रवेश नेपालले गराउने विद्या भण्डारी, अनि के ठानेका छन् यहाँका दुई पैसे इन्टेलिजेन्सका मान्छेहरूले विद्या भण्डारीलाई? होइन, त्यो बनारसमा पुष्पलालवादी बनेर सिआइडी गरे जस्तो होइन यो। होला नि, हिजो उहाँले चाहिँ महेन्द्र मोरङ क्याम्पसमा पढ्दाखेरि हामीसँग खेलेको साथी भन्ने होला कसैलाई, हिजोको कोणबाट विद्या भण्डारीलाई हेरेर हुन्छ। त्यसकारण यो भू राजनीतिक लडाइँ हो। मैले यो भिडियो मार्फत यो सम्प्रेषण गर्दैन तपाईँहरूलाई झन् के भन्दा केपी ओली, शेरबहादुर देउवा, नारायण काजी श्रेष्ठ, बाबुराम भट्टराई जस्ताले यो इन्डियन इन्टेलिजेन्स एजेन्सी र अमेरिकन इन्टेलिजेन्स एजेन्सीले हिजो जुन रूपमा नेपालमा चाहिँ के भन्दा हत्या हिंसा मचायो, यो त्यो युग होइन। यदि राजनीतिक सफ्ट पावरलाई नेपालमा अब रोक्ने प्रयत्न गरिन्छ भने, जस्तो विद्या भण्डारीलाई रोक्न खोज्नु भनेको राजनीतिक सफ्ट पावर रोक्न खोज्नु हो, यो प्रश्न छ, यो भूराजनीतिसँग जोडिएको। यदि राजनीतिक सफ्ट पावरलाई यहाँ रोक्न खोजिन्छ भने अब प्रयोग हुने चाहिँ के भन्दा हार्ड पावर, प्रष्ट रूपमा। र राजा ज्ञानेन्द्र शाहको हकमा यो मैले भन्नै पर्ने हुन्छ, किनभने दरबार हत्याकाण्डको विषय, गणतन्त्रको विषय, जस्तो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर बाध्यात्मक जस्तो नेपालमा गणतन्त्र आएको विषय र दरबार हत्याकाण्डको जिम्मा सेना र राज्य सत्ता लिने विषय सबैभन्दा बढी उठाएको हाम्रो विचार समूहले हो, होइन? त्यसकारण यो उठाउनुपर्छ। र राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले यो हेक्का राख्नु होला, तपाईँहरूको पुनर्स्थापना होइन, तपाईँकै आमाको सेन्टरबाट, रत्नराज्य लक्ष्मी राणाको सेन्टरबाट यो पृथ्वी पल्टिए पनि हुँदैन। यो कुरा एकदम प्रष्ट रूपमा चाहिँ नि के भन्दा चाहिँ हेक्का राख्नुहोस्, होइन? तपाईँको व्यवस्थापन भनेको नेपाल एकीकरणको जगमा हो, त्यो पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको जगमा, ब्रिटिसको आडमा कोतपर्व गरेको जङ्गबहादुर राणा लिगेसीको जग। म यो बुझिराख्नु होला, म राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले ब्रिटिस आडमा कोतपर्व गरेको जङ्गबहादुर राणा लिगेसीको जग र त्यो केन्द्रको घेराबाट अब अब अहिले हार्ड स्टेटको रूपमा चीन आइसकेको अवस्था र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा रणनीतिक साझेदारीमा प्रवेश गरिसकेको अवस्थामा, रणनीतिक साझेदारी भनेको आवश्यक परे सेना पनि उतार्न सक्छ। यो कति पढ्नु भएको छ, महाराज धिरालले पनि यो पढिबक्सेला र युवराज धिरालले पनि यो पढिबक्सेला। विद्या भण्डारीको कार्यकालमा रणनीतिक साझेदारीमा प्रवेश गरेको कुरा। त्यसकारण त्यो सेन्टरबाट पुनर्स्थापना हुँदैन र व्यवस्थापन पनि हुँदैन। त्यो सेन्टरभन्दा बाहिरबाट एकीकरणको जगमा व्यवस्थापन हो। त्यसले अब यो यहाँ इन्डियनहरूले उचाले भन्दैमा, अर्थात् अहिले पश्चिमाका मान्छे राजा राजा भन्दै आएका छन्, होइन? हिजो हामीले यो मुलुकमा बाइबल माओवाद मार्फत कल्चर हामीले के भन्दा एजेन्डाहरू ग्राउन्डमा लिएर जाँदा यी त जम्मै तपाईँको अमेरिका युरोपमा लुकेर बसेका थिए। यी अहिले एकदम चर्को राजा राजा भन्दै आउनेहरू, होइन? ती अमेरिकाबाट आएका, ती बेलायतबाट आएका, होइन? ती इजरायलतिरबाट आएका, होइन? ती जायनिस्टहरू चिच्याएर परिणाम चाहिँ केही पनि आउँदैन, होइन? र तिनी जायनिस्टहरूलाई वरिपरि राखेर भेटघाट गरेर जायनिस्टको केन्द्रबाट वास्तविक देशभक्तहरूलाई घेराबन्दी गर्न खोजिन्छ भने त्यसको प्रतिवाद गर्न हामी तयार छौँ। हाम्रो लडाइँ एजेन्डाको लडाइँ, हाम्रो लडाइँ एडजस्टको लडाइँ होइन। यो पनि हेक्का राख्न जरुरी छ। त्यसैले यो पछिल्लो जो चेतावनी आयो चीनको, यो चीन अब हार्ड स्टेटको रूपमा आयो भन्ने कुरा हो र त्यो हार्ड स्टेटको रूपमा आएको कुरा नेपालमा पनि त्यसको प्रभाव पर्छ। त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।